गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् सन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता श्रीं। मूकं करोति वाचालं पङ्गुलं गयते गृहं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसाद द्वयक्षामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुसोपमां देव्याः श्रुताभीष्टफलं लभेत। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असङ्ख्य छ। तपाईँहरूलाई संक्षेपले मात्र भन्दछु, सुन्नुहोस्। दक्ष प्रजापतिकी स्त्री वीरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापति र वीरणीले यथाशक्य स्नेहपूर्वक पालिराखेकै बखतमा प्रसङ्गवश अगस्त्य मुनिले कुमारजीलाई दक्ष प्रजापतिका 33 कोटी कन्याहरू देवताहरूले कसरी विवाह गरे भनी प्रश्न गर्नुहुँदा कुमारजीले सम्पूर्ण देवता, ऋषि, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल आदि बसी सभा गरी भने, हामीहरूका स्त्री छैनन्। दक्ष प्रजापतिका 33 कोटी कन्या छन् र विवाहका निमित्त कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ भनी सबैले सल्लाह गरेको कुरा बताउनुभयो। यस कार्यको निम्ति नारद मुनिलाई उपयुक्त ठानी उहाँलाई दक्ष प्रजापति समक्ष गई उनका कन्या देवताहरूलाई दिन्छन् कि भनी मागे। आउन आग्रह गर्दा नारद मुनिले सो कुरा स्वीकार गरी दक्ष प्रजापतिलाई सम्झाउन भयो भनी उहाँ जानुभयो। त्यसपछि दक्ष प्रजापति समक्ष पुगी क्षेम कुशल शिष्टाचारपछि दक्ष प्रजापतिले नारदजीको भेटको उद्देश्य जान्न चाहँदा नारदजीले आफूलाई देवताहरूले आग्रहपूर्वक पठाएको व्यहोरा वृत्तान्त गर्नुभयो र हे भाइ प्रजापति, तिम्रा 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई दिन योग्य देखिँदा दिने हो कि भनी सल्लाह गर्न आएको हुँ भनेर नारद मुनिले भन्नुभयो। यस्तो कुरा सुनेपछि दक्ष प्रजापतिले अत्यन्त प्रसन्न पूर्वक नारद मुनि प्रति समादरपूर्वक भने भलो कुरा भन्नुभयो। मेरा 33 कोटी कन्याहरू सबै नै देवताहरूलाई दिने तपाईँको अमृतमय वचनबाट मलाई धन्य गरिदिनुभयो। मेरा पुत्र नहुनाले मेरो सम्पत्तिको रक्षा र सम्भारका निमित्त प्रिय छोरी सतीदेवी भने दिन्न। 33 कोटी कन्याहरू तपाईँ जहिले जस जसलाई भन्नुहुन्छ उन उनलाई टक्र्याउने छु। तपाईँ देवताहरू छेउ गएर विवाहको लग्न विचार गरी खबर पठाउनुहोस्। यस्तो भनी नाना उपचारले नारद मुनिको अभ्यगत गरेर दक्ष प्रजापतिको स्वीकारोक्ति पाएपछि नारद मुनि दक्ष प्रजापतिदेखि बिदा मागी भई स्वर्गतर्फ प्रस्थान गर्नुभयो। त्यसपछि नारदजी देवताहरू कहाँ पुगी दक्ष प्रजापतिसँग भएको कुरा विस्तारपूर्वक बताउनुभयो। सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई दिने भएकोले देवताहरूले विवाहको दिन ठहर गरी पठाउनु पर्ने नारद मुनिको भनाइ सुनि देवताहरू प्रसन्न भई नारद मुनिलाई धन्यवाद दिँदै विवाहको तयारी गरी बरियात लिई दक्ष प्रजापतिका घरमा बडो उत्साह र उमङ्गलका साथ जानुभयो। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द मानी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई कन्यादान दिनुभयो। देवताहरूले कन्यादान पाई उहाँहरूका आफ्ना कन्यालाई आफ्ना आश्रममा लिएर जानुभयो। यी विवाहका सबै कुराहरू कैलाश पर्वतमा रहनुहुने महादेवले चाल पाउनुभयो। यी देवताहरूले मसँग एक वचन पनि नसोधी मलाई वास्तै नगरी आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भई बसेको छु, तर मेरी स्त्री छैनन्। विवाहका लागि कोसँग भन्नु कहाँ कन्या मागौँ भनी ध्यान दृष्टिले विचार गरी हेर्नुहुँदा दक्ष प्रजापतिका 33 कोटी कन्याहरूमा सबैभन्दा जेठी सतीदेवीको विवाह भएको रहेनछ। जे भए तापनि देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ अथवा आफै जाउँ भनी सोच विचार गर्दा आफै जानु उपयुक्त सम्झी दक्ष प्रजापतिका घर कन्यार्थी भएर जानुभयो। टाढैबाट महादेव आएको दक्ष प्रजापतिले देखि आफ्नी स्त्री बिरणीसित त्यो आएको महादेव हो, के भन्न आयो भनी दिक्क मानी कुरा गरिरहँदा घरै मुनि महादेव आई पुग्नुभयो र बोलाउन थाल्नुभयो। दक्ष प्रजापतिले झ्यालबाट हेरी हेलाका साथ माथि आ भनी बोलाए। महादेव माथि पुगेपछि दक्ष प्रजापतिले त मेरा घरमा के कारणले आइस भनी तुच्छ वचन बोलेपछि महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनको कारण के हो भने तिम्रो कृपाले 33 कोटी देवताहरूलाई कन्यादान दिई उनीहरूको उद्धार गर्यौ। अझ एक कन्या सतीदेवी बाँकी नै रहेछन्। म यो योग्य पनि छु, तसर्थ कन्यार्थी भएर आएको हुँ, कृपा गर। यसो भन्दा दक्ष प्रजापति क्रोधित भई भन्न लागे, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी त जस्तासँग कसरी योग्य होली? त कस्तो भनी खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमाथि चढी हिँड्ने, मसानमा बस्ने, विषभाङ धतुरो खाने दिगम्बर देख्दैमा पनि अशोभा, यस्तो तैँले मेरा मुख्यान्जी आई यस्तो कुरा कसरी गरिस? जा मेरो घरमा नबस। यस्तो भनी पाखुरामा समाति उठाए। महादेवलाई दक्ष प्रजापतिले यस्तो अपशब्द बोली निन्दा गरी क्षुद्र वचन बोलेको सुनि धेरै मनमा मन दुखाई उहाँ बाहिर आउनुभयो र भन्न लाग्नुभयो, नदिने विचार भए दिन्न भनेको भए भइहाल्थ्यो, यसरी निन्दा गर्नु के आवश्यक थियो? अब कता जाउँ, कसले यी कन्या मलाई पारिदेलान् भनी दिक्क हुँदै विष्णु कहाँ जानुभयो। विष्णुले श्री महादेव आउनुभएको देखि झट्ट उठी आदर सत्कार गरी बिछौनामा बसाली हजुर के कामले पाल्नुभयो भनी सोधनी गर्दा महादेवले विष्णुलाई सतीदेवी माग्न दक्ष प्रजापतिका घर गएका कुराहरू र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेका कुरा सबै यथार्थ बताउनुभयो। मेरो घरमा स्त्री छैनन्, बिना स्त्री कैलाश शून्य छ, तसर्थ के उपायले गर्दा ती कन्यासँग मेरो विवाह होला, सोका लागि उपाय बताइदिनुहोस् भनेर भगवान विष्णुलाई भन्नुभयो महादेवले। यस्तो करुणामय वचन सुनि विष्णुले भन्नुभयो कि हे ईश्वर, यो काम म पार लगाउँला, सन्देह नगरी बस्नुहोस् भनी सान्त्वना दिनुभयो र अहिले म दक्ष प्रजापति छेउ जान्छु, म नआउन्जेल तपाईँ यही राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आउनुभएको देखि माथि डाकी आदर गरी बिछौनामा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो पार्नुभयो? आज आज्ञा हवस् भनी नम्रतापूर्वक सोधनी गर्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न आएको छु, यदि दिन्छौ भने माग्छु भनेर भन्दा दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर्नुहोस्, तपाईले मागेको कुरा जे सुकै भए पनि अवश्य दिनेछु। यस्तो दक्ष प्रजापतिको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मेरी स्त्री छैनन्। तिम्रो कृपाले 33 कोटी देवताले कन्यादान पाए। अब सती देवी विवाह गर्न बाँकी छिन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने कि हे विष्णु, हजुरलाई थाहा नै छ, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्ने कोही छैनन्, के गरौँ? मैले बाचा गरेँ, ती कन्या तपाईलाई दिए। शुभ लग्न ठहराई कन्यादानका निमित्त बरियात लिएर आउनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि हुन्छ भनी विष्णु वैकुण्ठ जानुभयो। विष्णु आएको महादेवले देखि मेरा लागि कन्यार्थी भएर गएको काम के भयो भनी विष्णुलाई सोध्नुभयो। विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आएको छु। तपाईले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नुहोस्। मलाई भिक्षा नदिई कन्यादान दिए पनि, कन्यादान दिए पनि श्राप दिउँला, भिक्षा देऊ भन्नुहोला। मैले हे सन्यासी, कन्यादानको बेला बित्न लाग्यो, कन्यादान सकेपछि भिक्षा दिउँला, सराप नदेऊ, यहाँ आई बस भनी म बसेको ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली तपाईको हातमा पारिदिउँला। यस दिन यस बेलामा आउनुहोस्। यसो भनी दक्ष प्रजापतिसँग भएका कुराको वृत्तान्त सुनाउनुभयो। यति विष्णुका वचन सुनि महादेवले लौ भनी हर्षित भई उहाँ कैलाश पर्वततर्फ जानुभयो। श्रीस्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्षकन्या देवतानां विवाह वर्णनं तृतीयो अध्यायः। श्री स्वस्थानी कथा आज यतिमै अन्त्य गरियो।